ल सुरु गरौँ, यता यता सुरु गरौँ। अब क्लास किन हेर्नु त सकिन लाग्यो क्लास। नुन नियन उन गत काता ए जस्तो छ अनि भए जस्तो छ। वर्तमानको कुरालाई यो छुचुकादा भनेको अनुमान गर्दाखेरि अनुमानको आफ्नै छासिन भनेको आफ्नै, अनि सेङ्गाक सोच विचार, अनि फुतुरब के नरम तरिकाले मारालते साङान्दा कुरा गर्दाखेरि प्रयोग गरिन्छ। इत्ता र हप्तामा जहिलेसुकै नुन हुन्छ। भवेल एन्डिङ भएमा नियनगत कात्समिदा खात्थायो, अनि कन्सोनेन्ट एन्डिङ भएमा उनगत कात्समिदा उनगत कात्थायो। यो रियल फाच्छीमा आएमा रियल पनि हटेर नियनगत कात्समिदा खात्थायो हुन्छ भन्ने बुझ्नुभयो। थुत्ताबाट थुन्दुनगत कात्समिदा सुनिरहे जस्तो छ, यहाँ नुन आयो वर्तमानको कुरा। अनि छाक्ताबाट छागुनगत कात्समिदा सानो जस्तो छ, अनि यो पुदाबाट येपुनगत कात्समिदा राम्री जस्ती छिन्, अनि मल्दाबाट यो रियल हटो मनगत कात्समिदा टाढा जस्तो छ। विशेषणमा चाहिँ हुनु हट्छ भन्ने बुझे पनि भयो। यहाँ एक्चुअलीमा सबै ग्रामर दिएको रहेछ, यहाँ पास्ट टेन्स मात्रै होइन, सबै नुन भनेको ने यी रहेको, नियन उन भनेको ए को पास्ट, अनि त्यहाँपछि रियल उल भनेको नेवाला फ्युचर। यसलाई एक एक गरेर पढेको छ हामीले। सिकम अहिले फिगा ओनुनगत काश्मीदा पानी परिरहे जस्तो छ, इरहेको जस्तो छ, परिरहेको जस्तो छ अहिलेको कुरा। नुन छ सन्सुनुन ऊ त्यो सन्सु प्लेयर चाहिँ खेलाडी चाहिँ इङ्गिगा मानुनगत काश्मीदा लोकप्रिय धेरै भए जस्तो छ, अथवा लोकप्रिय जस्तो छ, धेरै जस्तो छ। छायासिगा योजुम माने फापुनगत काथायो, छायाजी आजभोलि धेरै बिजी जस्ती छिन्, बिजी भए जस्ती छिन्, आफ्नो अनुमान। आलमाजुन गसुल खोला फोगिवा खाची थेवारुल वासङ आस्यो। ठिक मिल्ने कुरालाई छानी उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। इप्ता लगाउनु, इङ्गिगा मान्ता लोकप्रिय धेरै हुनु, छाजा सुत्नु, छाक्ता सानो हुनु। कोकीले भन्छ सिनबारी फारे छालमा जायो, जुत्ता खुट्टामा ठिक मिल्छ। जोगम छागुन गत काथायो, केही सानो जस्तो छ। त्यस्तै एकमा खाल्लो सी हान्ते छनवाई फस्यो, खाल्लोजीलाई फोन गरी हेर्नुभयो ने खुरन्दे छनवार लान पादायो, तर नि फोन उठाउनु भएन। छिगम छानुन गत काथायो, अहिले सुतिरहे जस्तो छ। यागु खेङ्गिएनुन छम पानुन्दे बेसबलको म्याच चाहिँ पहिलोचोटि हेरिएकोले हो। खेङ्गी जाङे ख्वान्जुङी छङमाल मान्ने हो। स्टेडियममा दर्शक साँच्चीकै धेरै रहेछन् त। ने 한국에서는 프로 야구가 कोरियामा चाहिँ विशेष यागुगा बेसबल 인기가 많은 것 같아요. लोकप्रिय धेरै जस्तो छ। थारासी는 청바지를 자주 입은 것 같습니다. थाराजीले चाहिँ जिन्स प्यान्ट प्राय लगाए जस्तो छ। 청바지를 좋아해요. 청바지 मन पराउनुहुन्छ? ने फेनेस 좋아요. यस सहज भएर लगाउँछु। 청바지 भनेको जिन्स प्यान्ट। खोगिवा खाची थिवाए फुस्यो। उदाहरणसँग सँगै संवाद गरी हेर्नुहोस्। 동료가 지금 어때요? सहकर्मी अहिले कस्तो छ? 기분이 좋은 것 같아요. मुड राम्रो जस्तो छ। त्यस्तै हामीले भन्नु पर्यो अहिले 동료가 지금 어때요? सहकर्मी अहिले कस्तो छ? 기분이 슬픈 것 같습니다. मुड स्याड भयो जस्तो छ। 동료가 지금 어때요? सहकर्मी अहिले कस्तो छ? 화가 난 것 같아요. रिसाए जस्तो छ। फापुन 것 같아요. Busy भयो जस्तो छ। अनि तिनमा 동료가 지금 어때요? सहकर्मी अहिले कस्तो छ? 피곤한 것 같아요. थकित भयो जस्तो छ।
Connected.
여기가 우리 자리예요. 자야 씨는 한국에서 야구 경기장에 처음 왔지요?
여기가 우리 자리예요. यही नै हाम्रो सिट हो। छाया 씨는 छायाजी चाहिँ 한국에서 कोरियामा यागु खेङ्गिजाङे बेसबल स्टेडियममा 처음 왔지요? पहिलोचोटि आउनुभएको हो होइन र?
네, 처음 왔어요.
ने 처음 왔어요. यस पहिलोचोटि हो। आइ।
그런데 경기장에 사람들이 많네요.
그런데 तर नि 경기장에 사람들이 많네요. स्टेडियममा मान्छेहरू धेरै रहेछन् त।
한국에서는 야구가 인기가 많은 것 같아요.
한국에서는 야구가 인기가 많은 것 같아요. कोरियामा चाहिँ बेसबल लोकप्रिय धेरै भए जस्तो छ।
맞아요.
맞아요, ठिक भन्यौ।
인기 있는 팀 경기는 표를 예매하는 게 힘들어요.
인기 있는 팀 경기는 लोकप्रिय भएको टिमको म्याचको चाहिँ फ्योरुल येमे आनुनगे हिमदुरयो, टिकटलाई रिजर्भ गर्ने कुरा गाह्रो छ, बुकिङ गर्ने कुरा गाह्रो छ।
음식을 먹는 사람들도 많네요.
음식을 먹는 사람들도 많네요। खाना खाइरहेका मान्छेहरू पनि धेरै रहेछन् त।
네, 경기를 볼 때 음식을 먹으면 더 맛있어요.
네, यस 경기를 볼 때 म्याच हेर्दाखेरि 음식을 먹으면 खाना खाइयो भने 더 맛있어요, अझै मिठो हुन्छ।
우리도 치킨 먹을까요?
우리도 치킨 먹을까요?
좋아요.
हामीले पनि चिकन खाम त।
제가 사올게요.
좋아요, ठिक छ। 제가 사올게요, मैले किनी ल्याउने छु, म किनी आउने छु, म गएँ किन्न भनेको। केही छ यहाँ नबुझिएको? सिधाबे फायो जवाब दिएर हेर्नुहोस्। 한국에서 인기 있는 스포츠는 뭐예요? कोरियामा लोकप्रिय भएको स्पोर्ट कुन हो? 야구, बेसबल। 두 사람은 경기를 보면서 무엇을 먹으려고 해요? दुईजना मान्छेले म्याच हेर्दै के खान भनेका छन्? चिकन मगुरेको हो, चिकन खान भनेका छन्। सिसिदोइन फेवेनुल वार्युङाया थेवाए फुस्यो उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। छुक्को फुटबल, छुक्कुगा फुटबलले यो सब्जेक्ट पार्टिकल लगाएको यहाँ। इङ्गीगा मान्ता लोकप्रिय धेरै हुनु। छुक्को खेङ्गी इप्चाङ वागल म सासयो। फुटबल म्याचको प्रवेश टिकट किन्न सकिएन। छुक्कुगा इङ्गीगा मानुन गतकाथा हो, फुटबल लोकप्रिय धेरै भयो जस्तो छ। माजायो सही हो। थाउमेनुन पछि चाहिँ इल्चिक एमएल गयो, चाँडै बुकिङ गर्नेछु। नोङ्गु खेङ्गी इप्चाङ बागल म सासयो। बास्केटबलको म्याचको प्रवेश टिकट किन्न सकिएन। नोङ्गु सारामदुरी मानुन गत कातायो, मान्छेहरू धेरै जस्तो छ। माजायो सही हो। नोङ्गोरुल नोङ्गोरुल स्वानुन मान सारामदुरी मानुन गत कातायो, बास्केटबल मन पराउने मान्छेहरू धेरै जस्तो छ। माजायो सही हो। थाउमेनन इल्चिक एमएल गयो, पछि चाहिँ चाँडै बुकिङ गर्नुपर्ने छ। यसको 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 पछाडि यो न आयो भने यिनी सबैको उच्चारण न नै हुन्छ भन्ने, अनि यो म आयो भने पनि यिनी सबैको उच्चारण न हुन्छ। यसलाई थात्नन भन्नु भएन अरे, थान्नन, थान्नन भनेको बन्द गर्ने। अनि फानमान, फानमान बारी मात्र। अनि ओत्नुन हुन्न अरे, उन्नुन, उन्नुन हाँस्ने।
अनि इतनन हुन्न रे इन्नन, इन्नन भएको, फाङ्गे इन्नन सम्बन्ध भएको। अनि मातनन हुन्न रे मान्नन, मान्नन मिल्ने। अनि कोत माङ उल हुन्न रे कोन माङुल, कोन माङुल फुल गमला।
1. 닫는, 반만, 웃는. 2. 있는, 맞는, 꽃망울.
अवि शब्दावली दुईमा छ हाल्यु ख्वालियन अवि, कोरियन टेली इन्डस्ट्री सम्बन्धित शब्दावलीहरू। हाल्यु भने के? Korean tele industry. K pop, K pop Korean pop. K dance, K dance Korean dance. K drama Korean drama, serial drama भनेको। यहाँ दालेस ओन खुते भनेर लेखियो, चन्द्रमाबाट आएकी परी। के फुड, के फुड खाना, सबै इङ्ग्लिस दियो माथि। के ब्युटी कोरियन ब्युटी। के वेबटन कोरियन, के भन्ने यो वेबटनलाई? कार्टुन। के येन्नङ कोरियन मनोरञ्जन। येन्नङ भनेको रियालिटी सो। अनि खासु गायक, आइडल, खेउ कलाकार, एक्टर्स, हिरो हिरोइन। इङ्गिरल कुल्दा लोकप्रियता तान्नु, खिच्नु भनेको कुल्दा भनेको। अनि यङवाङल यङ याङल सुधा प्रभाव पार्नु, भाइरल हुनु भनेको के? तारा सुधा नाचिदिनु, कोही मान्छे नाचिरहेछ भने अनि साथ दिनु, नाच्न साथ दिनु। तारा पुरुदा गिदाउन साथ दिनु, गिराइदिनु। कसैले गीत गाइरहेछ भने त्यसलाई साथ दिनु के, एउटाले टुक्का निकालेर मजाले गीत गाउँछ के अरे, अर्काले पछाडि पछाडि लय मात्रै गाइदिन्छ नि, त्यो भनेको। अनि यो खासा लिरिक्स अगाडि आइदिने, सर आइदिन्छ अनि आफूले गाउने, यहाँ अगाडि आएको चिजलाई पढेर लयमा लैजाने लिरिक्स। अनि थान्छे सामूहिक समूह ग्रुप।
그림을 보고 알맞은 것을 골라 대화를 완성하세요. चित्रलाई हेरेर ठिक मिल्ने कुरालाई सानी संवादलाई कम्प्लिट गर्नुहोस्। के पप, के पप, के वेबटन, के कार्टुन, खासो गायक गायिका, के ड्रामा, कोरियन सिरियल। 휴대폰으로 만화를 봐요। Mobile फोनद्वारा मानवा हेर्दै हुनुहुन्छ। के हो यो मानवा भनेको? कार्टुन। हास्य ने यस के वेबटुन गोल फोगो इसो कोरियन कार्टुन हेरिरहेको छु। दुई नोरेरल सुहायो सङ्गीत मन पराउनुहुन्छ? ने यस के पपल सुहायो कोरियन पप मन पर्छ। 지금 뭘 봐요? अहिले के हेर्नुहुन्छ? के ड्रामारुल 봐요? Korean serial हेर्छु। 좋아하는 가수가 있어요? मनपर्ने गायक छ? 저는 김센제를 좋아요। मलाई चाहिँ पशुपति शर्मा मनपर्छ। ल अर्को आयो गी सिप्ता गी अरेप्ता न राई आई, राई आई सजिलो हुनु, सजिलो हुनु अनि राई आई गाह्रो हुनु। यो गी चाहिँ स्विप्ता अरेप्तामा मात्र प्रयोग नभइकन यो राई आई भन्ने चाहिँ यता छोत्ता ठिक लाग्नु, सिल्ता मन नपर्नु, फेनादा सहज हुनु, फुलपेनादा असहज हुनु, यिनमा पनि प्रयोग गर्न मिल्छ। यिनमा पनि फ्रिक्वेन्टली प्रयोग हुन्छ। यहाँ भने हो यी खोङ्गनुन सान्सेकागी छ, यो पार्क चाहिँ जगिङ गराइमा ठिक छ, जगिङ गराइ ठिक छ, यी छुवायो राइट। यी ओसुन इप्की फेने यो कपडा चाहिँ लगाई सहज छ, लगाई आई भयो अरे, लगाई सहज छ। अब यहाँ चाहिँ कि स्विप्ता अरेप्तामा लगियो। गोल्सेगा सान सिबुल खुवाकी अरे भयो, मासिक भाडा सस्तो भएको घर खोजाइ गाह्रो छ। गोल्से भने के? रेन्ट, मासिक भाडा, सान चिप सस्तो, सिबुल घर, खुवाकी अरे भयो खोजाइ गाह्रो छ। मान्दुल्गी सुयुन उम्सिकी मोयो सुइदाबाट यो स्विप्ताबाट बिय हटेर उन आयो, उन नियन उन हुँदैन, बिय आएमा बिय हटेर उन हुन्छ। मान्दुल्गी सुयुन उम्सिकी मयो बनाउन सजिलो खाना के हो? अनि हाङ्गुगरो मुन्जा मेसेजहरू फोनेगी अरे भयो कोरियन भाषाद्वारा एसएमएस पठाउन गाह्रो छ, एसएमएस पठाइ गाह्रो छ, आई गाह्रो छ, राई आई गाह्रो छ, सजिलो छ।
गिलाई चाहिँ नुन गसिरो फाकुलसुदो इस्मिदा, यो नुनगतमा पनि परिवर्तन गरेर लेख्न सकिन्छ अरे। नुनगत, नुनगत ने कुरा भनेर बुझ्न पनि मिल्यो अरे। आई राई आईलाई ने कुरा भन्न पनि मिल्यो अरे। मेङजरे खिचाप्योहरू एमे आगी अरे भयो, चाडपर्वमा ट्रेनको टिकट बुकिङ गराई गाह्रो छ भन्नु र मेङजरेनन् खिचाप्योहरू एमे आनन्द गसी अरे भयो, चाडपर्वमा ट्रेनको टिकट बुकिङ गर्ने कुरा गाह्रो छ भन्नु एउटै कुरो हो अरे। नुन गसी भन्नु र गी भन्नु एउटै कुरा हो भनेर बुझ्नु पर्यो अरे, एउटै ग्रामर हो भनेर बुझ्नु पर्यो। ने कुरा भनेर बुझे पनि भयो। खुगिवा खाची मुन्जाको लुवासँग आस्यो। उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। खोगी उदाहरण, इरनादा उठ्नु, हिमदुल्दा गाह्रो हुनु। आछिमे इरनागी हिमदु रह्यो, बिहानमा उठाइ गाह्रो छ। तारा फुरुदा गीत गाउन साथ दिनु, अरेप्ता गाह्रो छ। यी नोरेरन तारा फुरुगी अरे भयो, यो गीत चाहिँ गीत गाउन साथ दियाई गाह्रो छ। तारा फुरुदाबाट फुरुगी अर्य भयो, अर्य भयो, गाह्रो छ, बिहा भटेर भयो आयो। तारा छुँदा नाच्न साथ दिनु, स्वीप्ता सजिलो। इछुमुन यो डान्समा चाहिँ तारा छुगी सियो, यो डान्समा चाहिँ नाचेर साथ दिन सजिलो छ भनेको पछ्याइदिन सजिलो छ। उन्जनादा ड्राइभिङ गर्नु, अरेप्ता गाह्रो हुनु। ठिका वास पानी परेर उन्जन आगी अरे भयो, ड्राइभिङ गराई गाह्रो छ। अनि छुल्कुनादा ड्युटी जानु, फेनादा सहज हुनु। सिबी खाक्का वस घर नजिक भएर सुल्कुन आगी फेनी भयो, ड्युटी जान काम गर्न जानलाई सहज। हालमाजुन गसल खोल्ला खोगिवा खाची थेवारू लान्छङ आस्यो। ठिक मिल्ने कुरालाई छानी उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। मन्नदा भेट्नु, तारा फुरुदा गीत गाउन साथ दिनु, सिबुल खुवादा घर खोज्नु, फ्योरुल सादा टिकट किन्नु। गाले भन्छ यो जुन फुयङसिरल साजु खुवायो, आजभोलि फुयङजीलाई प्राय देख्नुहुन्छ भेट्नुहुन्छ। अनि यो अह फुयङसीका पापा छ, फुयङजी बिजी भएर मान्नागी अरे भयो, भेटाइ गाह्रो छ। निच्छानान्सी मुसुन नोरेरल सुहायो, निच्छानान्जी कुन गीत मन पराउनुहुन्छ? यरम फामुल सुहायो, ग्रीष्मको रात मनपर्छ। खासातो छोक्को लिरिक्स पनि ठिक छ र तारा फुरुगी सियो, गीत गाएर साथ दिन सजिलो हुन्छ, पछ्याउन सजिलो हुन्छ भनेको फलो गर्न सजिलो हुन्छ भनेको गीत। छायासिका छुवानुन आइदोरी कन्सन्ट्रल आनन्दे, छायाजीले मन पराउने हुने आइडलले कन्सर्ट गर्ने भएकोले हो छायाजी तो सिधो खायो, छायाजी पनि जानुहुन्छ। अनि अह मोत खायो जान सक्दिनँ। को आइदोरे ती आइडलहरूको इङ्गिगा नमो माना छ, लोकप्रियता अति धेरै भएर फ्योरुल सागी अरे भयो, टिकट किनाइ गाह्रो छ। हाउसी इसा यसो हाउजी बसाइ सर्नुभयो।
아니요, अह, 요즘 월세가 너무 비싸요. आजभोलि मासिक भाडा अति महँगो छ। सिबुल सान सिबुल खुवागीगा अरे भयो, सस्तो घर खोजाइ गाह्रो छ। राई आई गाह्रो छ, राई आई सजिलो छ।
니찬한 씨, 뭐 해요?
निचनाजी मोयो, निचनाजी के गर्दै हो?
K-팝을 듣고 있어요.
के पपुल थुक्को इसो, कोरियन पप सुनिरहेकी छु।
그래요?
그래 हो र?
니찬한 씨는 K-팝을 정말 좋아하는 것 같아요.
निचनान सिनुन के पपुल 정말 좋아하는 것 같아요. निचनानजीलाई चाहिँ कोरियन पप साँच्चीकै मन परे जस्तो छ।
네, 맞아요.
네, 맞아요. हजुर, सही भन्नुभयो।
고향에 있을 때부터 K-팝을 좋아했어요.
고향에 있을 때부터 K-팝을 좋아했어요. गाउँमा रहँदाखेरिदेखि के-पप मन पराउँथे।
K-팝을 왜 좋아해요?
K-팝을 왜 좋아해요? कोरियन पप किन मन पराउनुहुन्छ?
K-팝은 가사가 재미있고 따라 부르기 쉬워요.
K-팝은 가사가 재밌고 K-팝को चाहिँ लिरिक्स रमाइलो हुन्छ र तारा फुरुगी सियो पछ्याएर गाउन सजिलो हुन्छ।
그리고 가수들이 단체로 춤을 추는 것이 멋있어요.
그리고 र 가수들이 단체로 춤을 추는 것이 멋있어요. गायकहरूले सामूहिक रूपमा डान्स गर्ने कुरा ह्यान्डसम देखिन्छ। मसित अनि ह्यान्डसम होइन र? गायिका छन् यहाँ? छैनन्, त्यही भएर मसित्ता भनियो। गायिका बाबा के भनिन्थ्यो बाबु? गायिका बाबा I love you यो पनि यो भनिन्थ्यो। ल 대답해 보아요. जवाब दिइहेर्नुहोस्। निचानान सिनुन 언제부터 K-팝을 좋아해요? 좋아했어요. निचानानले चाहिँ कहिलेदेखि के-पप मन पराउँथे? 고향에 있을 때부터 K-팝을 좋아했어요. गाउँमा रहँदैदेखि के-पप मन पराउँथे। निचानान 씨가 K-팝을 좋아하는 이유는 뭐예요? निचानानजीले के-पप मन पराउने कारण के हो? केपपन खासागा छेमीको तारा पुरोगी सुहयो। के-पप चाहिँ लिरिक्स रमाइलो हुन्छ र पछ्याएर गीत गाउन सजिलो हुन्छ। 그리고 가수들이 단체로 춤을 추는 것이 멋있어요. र गायकहरूले सामूहिक रूपमा डान्स गर्ने कुरा ह्यान्डसम देखेर मन पर्ने हो। के पपुल 제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। के पपुल प्यौदा कोरियन पप सिक्नु, नोरे गीत तारा पुरुदा पछ्याएर गाउनु। के पपुल प्योगो सिपुन्दे कोरियन पप सिक्ने इच्छा भएकोले हो अत्तन नोरेका सियो कुन गीत सजिलो हुन्छ? यी नोरेका तारा पुरो गीत सियो, यो गीत पछ्याएर गाउन सजिलो छ। खारुचे छुस खोमा भयो। सिकाइदिएर धन्यवाद।
भनिदिएर धन्यवाद भन्नु। गीत सिकाइदिएको होइन। के डान्स를 부르고 के डान्स를 추고 싶은데 कोरियन डान्स 배우고 싶은데 सिक्ने इच्छा भएकोले हो। 어떤 डान्स가 쉬워요? कस्तो डान्स सजिलो हुन्छ अथवा 어떤 춤을 쉬워요? कस्तो डान्स सजिलो हुन्छ? 이 춤을 따라 추기 쉬워요? यो डान्स पछ्याएर नाच्न सजिलो छ, फलो गर्न सजिलो छ। खारुच्या छुवासा खोमा हो भनिदिनु भएको भएर धन्यवाद। यो ठिक रहेछ भनेर भनिदिनु भयो, तपाईँलाई धन्यवाद भन्नु। 유용한 표현 महत्त्वपूर्ण अभिव्यक्ति। 다음 뵙겠습니다. Bye bye. See you. भनेको बाई बाई भनेको होइन र? बाई बाई भनेको। 잘 지내시고 राम्रोसँग बिताइसिनु होला र 가끔 놀러 오세요. कहिलेकाहीँ घुम्न आउनुहोस्। 네, 반장님도 잘 지내세요. हजुर क्याप्टेनज्यू पनि राम्रोसँग बिताउनुहोस्। 다음에 뵙겠습니다. पछि भेटौँला। Bye bye. See you. See you next. 한류 문화 Korean tele इन्डस्ट्रीको संस्कार। किन गफ भयो भनेको के भयो भनेको अब हुँदै मती हुँदै गति हुन लाग्यो क्या। कि सिन्की झोलै झोल म त बैरागी गएँ खोलै खोल हुन्ला। उठाएर सोध्ने हो भने भर्खरै 10 पाठसम्म पनि आउँदैन कसैलाई त्यहाँ हल्ला गर्नेलाई सोध्ने। अनि कहाँ उहाँ डाँडा डाँडा काटी काटी आखन यहाँ कोरियन भाषा पढ्नु भनेर यता चिच्याइरहेछ सरले। अह लगाइसकेर आफ्नै धुन ल। हाल्यु मुनुवा कोरियन टेली इन्डस्ट्रीको संस्कार। हाल्यु भनेको के अरे? Korean tele industry, Bollywood, Hollywood, Kollywood भने जस्तै कोरियाको टेली, समग्र टेली इन्डस्ट्रीलाई हाल्यु भनिन्छ। हाल्युनुन कोरियन टेली इन्डस्ट्री चाहिँ हाङ्गुगे कोरियाको उमाक गीत, गाना, सङ्गीत, ड्रामा, सिरियल, यङ्वा फिल्म, फेसन, ब्युटी, दुङ्गे आदिको 다양한 विविध कन्टेन्ट्सका कन्टेन्ट सेगे विश्वमा यर खुक्काएस विभिन्न राष्ट्रमा साराङपातको माया प्राप्त गरिरहेको सोभिँदैनन् उपभोग हुने, उपयोग हुने भनेको विश्वका ग्राहकहरूले उपभोग गरिरहेका छन् अरे कि चिजहरूलाई हेरेका छन् नि त। हेरेको के भयो? उपभोग गरेको भयो अरे, उपयोग गरेको भयो अरे, लिएको भयो अरे भनेको युज गरिरहेको भयो अरे। गसल कुरालाई उइमी आनन्दे अर्थ दिने भएकोले हो। हाङ्गुक मुनवाए कोरियन संस्कारको थायाङसँग विभिन्न पक्षसँग म्यर्यकुल आकर्षण सेगे आल्लिनन् विश्वलाई जानकारी दिने, आल्लिनन्दे जानकारी दिने भएकोले हो। खुन येख्वार लामिदा ठुलो लोकप्रियता, ठुलो भूमिका निभाउँछ हुन्छ। के बुझियो?
यी कोरियाका विभिन्न यी हाल्युका जुन आइटमहरू हुन्, हाल्यु भित्रका जुन सामानहरू हुन्, ती त के रहेछन् त भन्दा कस्टमरले उपयोग गर्ने, उपभोग गर्ने, कस्टमरले लिने र कोरियाले त्यसबाट पैसा कमाउने चिजहरू रहेछन्। ती पैसा कमाउने चिजहरू विभिन्न विश्वका विभिन्न देशहरूमा उपयोग गरिने चिजहरू रहेछन्। यसले गर्दाखेरि कोरियाको संसारमा विभिन्न प्रकारको देशैभरिको आकर्षण दिनलाई यसले ठुलो भूमिका निर्वाह गरेको हुन्छ, हाल्युले निर्वाह गरेको हुन्छ। यसले गर्दा कोरिया भन्ने देश चिने अरे मान्छे, यसले गर्दाखेरि कोरियन उमाक भन्ने चिने अरे मान्छेले, कोरियन ड्रामा भन्ने चिने अरे मान्छेले, कोरियन यङवा भन्ने चिने अरे मान्छेले, कोरियन फेसन भन्ने चिने अरे मान्छेले, कोरियन ब्युटी भन्ने चिने अरे। विभिन्न कन्टेन्टले गर्दाखेरि कोरियालाई चिनाउने काम गर्छ यसले अरे। यसको महत्त्व यसरी छ भनेर भन्नु। अझ एकचोटि भनिदिन्छु मैले। हाल्युनुन कोरियन टेली इन्डस्ट्री चाहिँ हाङ्गुगे उमाक कोरियाको गीत, ड्रामा, सिरियल, यङ्वा फिल्म, फेसन फेसन, ब्युटी ब्युटी, दुङ्गे आदिको थायगान विभिन्न प्रकारको कन्टेन्ट्सका कन्टेन्ट सेगे विश्वभरि हेर खुक्काएछ विभिन्न देशहरूमा साराङफातको माया पाइरहेको छ र सोबिथेनन उपयोग गर्ने, यसलाई हेर्ने, यसको उपभोग गर्ने, खासमा उपभोग हो कि गसल कुरालाई उइमी आनन्दे अर्थ दिने भएकोले यसले कोरियाले के सोच्छ अरे त भन्दा यी हाम्रा प्रोडक्टहरू, हाम्रा यी निकालेका चिजहरूलाई अरू देशमा पनि मान्छेहरूले उपभोग गर्छन्, अरू देशहरूमा पनि लिन्छन् भन्ने अर्थमा हाङ्गुक मुनवाई कोरियाको संस्कारमा थायाङसङ्गवा विभिन्न पक्षसँग न्यर्यकुल सेगे आकर्षण विश्वमा आल्लिनुन जनाउने जानकारी दिने, आल्लिनुनले जानकारी दिने भएकोले कुन यखारुला मिदा ठुलो भूमिका निभाउँछ। कोरियालाई चिनाउने काम यसले गर्छ। कोरिया मैले हिजो भने चाहिँ एउटा सामान बेच्छ, अर्को भएन भनेर टेली इन्डस्ट्रीका यी सामानहरू पनि बेचेर पैसा कमाउँछ। हिपहप, कोरियन पप उन चाहिँ थायाङन विभिन्न प्रकारको उमाक संस्कृत के अरे साङ्गीतिक छाङ्निवा शैली र मच्छिन ह्यान्डसम भनेको राम्रो आम्मु प्रदर्शन हार्यान रङ्गी चङ्गी भनेको कलरफुल मुदेरो पर्फर्मेन्सद्वारा साराङल फातको सुविधा माया पाइरहेको छ। देख्नमा झर्लक्क राम्रो ब्राइट देखिने, नाचमा राम्रो देखिने, ह्यान्डसम देखिने, ब्युटी देखिने, यी चिजहरूले हेर्नमा आकर्षण देखिने प्रदर्शनद्वारा अथवा पर्फर्मेन्सद्वारा माया पाइरहेको छ। बीटीएस के भन्नुहुन्छ है तपाईँहरूले यहाँ नेपालीमा? आज त फल्ना आउने अरे, आज फल्नाको कन्सर्ट हो, त्यसको टिमलाई ब्यान्डको नाम अनि फुल्लेक पिङ्क, ब्ल्याक पिङ्क ग्रुपको नाम भनेको के? न्युजेन्स हो, न्युजेन्स दोङे आदिका आइडलका ग्रुप हेवेस विदेशमा खुन एङ्गिरल ठुलो लोकप्रियतालाई कुल्म्य तानेका छन् र आकर्षणलाई तान्नु खिचेका छन् र हाल्लिवे कोरियन टेली इन्डस्ट्रीको छुङसिमी थोइगै सुविधा केन्द्रबिन्दु भइरहेको छ। कोरियन टेली इन्डस्ट्रीलाई केन्द्रित गर्न लाग्यो अरे अब विदेशबाट केही कार्यक्रममा जानु पर्यो भने, विदेशमा पर्फर्मेन्स गर्न जानु पर्यो भने कोरियन टेली इन्डस्ट्रीका मान्छेहरूलाई, आइडलहरूलाई विदेशमा बोलाउन थालेका छन् अरे। खेद्रामा कोरियन सिरियल नुन चाहिँ होमी सिन्जिनहान इयागी आकर्षक तथा रमाइलो यो कुराकानी फेउए सिमगाम सिलगाम नानुन कलाकारको उत्प्रेरणा दिने यङ्गी बाजागाजा आरुमदावन यङसाङ दुङ्गरो सुन्दर प्रभाव आदिद्वारा खुन इङ्गिरल अत्कै सुविधा ठुलो लोकप्रियता प्राप्त गरिरहेको छ। तोकेबी मास्त स्यानिन थियाङेङ हुई ओजिङ गेम दुङ दुङी थेप्योजकिन साकुमिदा प्रमुख टेली इन्डस्ट्रीका अथवा यो ड्रामाका प्रोडक्ट हुन्। भनेको अब नाम भनेको के नाम, यो कमा जति सबै नाम भनेको सिरियलका नाम भनेको यी सिरियलहरू यसका मेन थेप्योजकिन भनेको प्रमुख। अनि यो छाकपुङ भनेको यो प्रोडक्ट सामान, यसका सामान के यिनीहरू के भयो यसका हेर्ने सामग्रीहरू भयो, मनोरञ्जन लिने सामग्रीहरू। के पवन थायाङान उमाक छाङ्निवा मचिन अब्मु वारेनाय मुदेरो साराङुल फातको इस्मिदा। केपपले चाहिँ विभिन्न प्रकारका गीतका शैली र ह्यान्डसम प्रदर्शनको रङ्गीचङ्गी पर्फर्मेन्सद्वारा साराङुल पातको इस्मिदा माया पाइरहेको छ। BTS, फलिक पिङ्क, ब्ल्याक पिङ्क, न्युजेन्स, दुङ्गी आइडल ग्रुप, एवेस यी विभिन्न प्रकारका ग्रुपले विदेशमा खुनिङ्गिरुल कुल्म्य ठुलो लोकप्रियता पाएका छन् र हाल्लिवे सुङसिमी थोइगो सिमिदा कोरियन टेली इन्डस्ट्रीको केन्द्रित बनेको छ। के ड्रामानुन हुङमी जिनजिन हान इयागी फेउई सिलगाम नानुन यङ्गी रमाइला कुराकानी कलाकारको गायक गायक के अरे हिरो हिरोइनको सिमगिल नानुन यङ्गी मनोरञ्जन आउने बाजागाजा आरुमदाउन यङसाङ दुङरो विभिन्न प्रकारका सुन्दर प्रभाव आदिद्वारा कुन इङ्गिरो लक्कै सुविधा थुरो लोकप्रियता प्राप्त गरिरहेको छ। अनि यो आदि प्रमुख हेर्ने सामानहरू हुन्।
अथवा यसका यो कोरियन ड्रामाका यिनी चिजहरू चाहिँ हाम्रो फिल्मको नाम भनौँ, कोरियन नेपालमा सिरियल छ र छैन, तिनी मेरी बात सही भनेको होइन। अनि के अरे सकियो नि भने जस्ता यी नामहरू हेर्ने मेन प्रोडक्ट हुन् भनेको। 또한 어제हरू 한국의 패션과 뷰티도 인기를 얻고 있는데 कोरियाको फेसन र ब्युटी पनि लोकप्रिय भएकोले हो। 특히 विशेष गरी 한국 केपप 아이돌의 패션 스타일과 메이크업이 세계적인 트렌드를 이끌고 있습니다. 한국의 패션과 कोरियाको फेसन र ब्युटी पनि 인기를 लोकप्रियता 얻고 있는데 प्राप्त गरिरहेकोले हो। 특히 विशेष गरी 한국 केपप, कोरियन केपप आइडल의 फेसन, आइडलहरूको फेसन स्टाइल वा र मेकअप, यी मेकअपले 세계적인 विश्वव्यापी ट्रेन्ड इ끌고 있습니다. तानिरहेको छ। अर्थात् विश्वका मान्छेहरूले के हेर्छन् अर्थ भन्दा कोरियनहरूको ब्युटी कस्तो हुन्छ, कोरियनहरूको फेसन कस्तो हुन्छ भनेर ट्रेन्ड तानिरहेको छ। 한국의 स्किन केयर 제품은 कोरियाका स्किन केयरका प्रोडक्ट चाहिँ, स्किन केयर भनेको स्किनको केयर गर्ने प्रोडक्ट चाहिँ, अब मेकअप सामान चाहिँ, क्रिम चाहिँ भनेर बुझ्नुहोस्। 한국 여행 एस कोरियाको भ्रमणमा 꼭 구매하는 물품 अनिवार्य खरिद गर्नुपर्ने सामान जुङ्गी आदिको हानागा सुविधा एउटा बन्यो। कोरिया कोही मान्छे गइहाल्यो भने कोरियाबाट किन्नुपर्ने सामान मध्येमा एउटा चाहिँ मेकअपका सामान हो भन्ने सबैलाई बनिसक्यो। कोरियाको ब्युटी पनि त्यति फेमस छ र फेसन पनि त्यति फेमस छ। त्यही छ यहाँ। ल एउटा यो फेमस रहेछ है, I love K-pop, oppa, oppa love. अनि अर्को यो फेमस रहेछ कोरियन ब्युटी। अहिले नेपालमा पनि लगभग पोखरामा एउटा टोलमा एउटा गल्लीमा एउटा ब्युटी, कोरियन ब्युटी स्किन भन्ने या समथिङ नामले खोलेका देख्नुपर्छ होला। कोरिया विश्वको सबभन्दा नम्बर 1 ब्युटी प्रोडक्ट पाइने। अनि प्लास्टिक सर्जरी भन्ने सुन्नु होला नि, त्यो कोरियाका लागि सामान्य हो। मोबाइलमा अब फल्ना कसैको फोटो देखाउने मोबाइलमा अनुहारको, अनि यस्तै बनाइदियो भनेपछि त्यस्तै भन्यो। अनि मेकअपमा ती मेकअप, यस्ता ब्रान्डेड र ओरिजिनल मेकअप। अनि त्यसपछि मेकअप भनेपछि लेडिजहरूको दौडिँदा पनि मेकअप गरिरहेका हुन्छन्, फाउन्डेसन लगाइरहेका हुन्छन् कि उहाँ मेट्रोमा जान छ, लेट भइरहेको छ, दौडिरहेछन्, यसो यसो गर्दै एक्सक्युज मी एक्सक्युज मी भन्दै लगाउँदै दौडिँदै गर्छ एनी टाइम मेकअप। ल यो पाठमा हामीले आज प्रो स्पोर्ट्स थिए मुतको थेदाबाद सीता विशेष प्रकारका स्पोर्टका बारेमा सोधेर जवाब दिन सक्ने बनियो। हल्लियो ध्यान थेवारू लासिता कोरियन टेली इन्डस्ट्रीका बारेमा वार्तालाप गर्न सक्ने भइन्छ। कोरियामा के छ कस्तो छ भन्ने कुरो। हेन्जे साङ्गाङ्गिना साङतेरुल छुचुकाया माराल सीता वर्तमानको परिस्थिति अथवा अवस्थालाई छुचुकाया अनुमान गरी माराल सीता कुरा गर्न सक्ने बनियो अरे। ल।